लोमथाङ चीन बोर्डर चाहिँ 198 किलोमिटर, मुक्तिनाथ चाहिँ 108 किलोमिटर, जलेश्वर मन्दिर चाहिँ 14 किलोमिटर, कालाधार पर्वत चाहिँ 32 किलोमिटर र मल्लजत दरबार 14 किलोमिटर, बारी बेनी ज्ञान गौरी होटल चाहिँ 11 किलोमिटर रहेको छ। र कैसा लग रहा है गुड्डू भाई?
बहुत ही अच्छा लग रहा है भाई,
बहुत अच्छा। नेपाल के रोड और नेपाल की पब्लिक क्या रेस्पॉन्स कर रही है?
बहुत ही रिस्पॉन्स मिल रहा है भाई।
बहुत ना
घर से आप लोग निकलिए, घूमिए, एंजॉय कीजिए, तब दुनिया देखिएगा भाई।
भाई। इसको बूढ़ा साइकिल बोला जाता है, देसी। कैसा है भाई? अच्छा है?
बहुत अच्छा है, बहुत रिस्पांस मिल रहा है।
नेपाल में क्या रेस्पॉन्स मिल रही है? अच्छा बहुत ना, कोई दिक्कत तो नहीं है?
हाँ, अभी कोई आदमी, कोई दिक्कत नहीं, अभी कोई आदमी मिल जाएगा, हेलो हाई कर देगा तो सारा थकान दूर। 10 किलोमीटर फिर चल लेंगे।
ओहो, 10 किलोमीटर फिर चल लेंगे।
हाँ, फिर चल।
बागलुङ त यता हो।
ए यो जाने बाटो छ बागलुङ?
अँ, यहाँबाट।
ए यो बुटवल जाँदैन यो बाटो?
बुटवल?
हजुर।
बुटवल त मलाई थाहा भएन।
ए भनेपछि यो बागलुङ से यता जाने है?
हजुर, बागलुङ यता हो जाने। क्याम्पिङ गर्ने ठाउँ छ अरे।
ओ
अलि उता तातो पानीतिर हुन्छ।
तातो पानी कति किलोमिटर छ यहाँदेखि? टाढै होला त।
टाढै छ।
और भाई ये मेरा फर्स्ट ब्लॉग है। Hello YouTube family, good morning सबैजनालाई। फेरि पनि मेरो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। र आजको ब्लग चाहिँ सुरु हुँदैछ कुसुम भन्ने ठाउँबाट। हामी एउटा शिवजीको टेम्पलमा हिजो राति आएर बसेको थियो। यसो छ शिवजी टेम्पलको नजारा। यो चाहिँ हामी बसेको थियो त्यो ठाउँ। ब्रदरको साइकल, उहाँ चाहिँ दाइको साइकल रेडी भइसकेछ र हाम्रो साइकल पनि पुरा रेडी भइसकेछ। हिजो राति खोलेकै थिएन केही सामानहरू, किनकि यहाँ चाहिँ टेन्ट लगाउन त्यस्तो जरुरी परेकै थिएन। यहाँ हामी सुतेको थियौँ हिजो राति। उहाँ चाहिँ हाम्रो शिवजीको टेम्पलहरू छ, दुई तिनवटा हवन गर्नेहरू पनि छ यहाँ है। अब हामी यहाँबाट समथिङ 40-50 किलोमिटर हुन्छु होइन, आज त पुग्दिनँ होला सायद मुक्तिनाथ धाम, भोलि चाहिँ पुग्नुहुन्छ है ब्रदर? आज ही पुगेंगे या कल?
कहाँ पर?
मुक्तिनाथ कल पहुँचेंगे ना?
कल पहुँचेंगे भाई,
पक्का ना?
पक्का पक्का।
पक्का। चलो तो कल पहुँचते हैं मुक्तिनाथ में। जहाँबाट हेर्दै हुनुहुन्छ हामी चाहिँ भोलि चाहिँ तपाईँहरूलाई दर्शन गराउनेछु मुक्तिनाथको। ल अब यहाँबाट हामी निस्केछौँ। बिहान बिहान घाम लागिसकेछ साथीहरू। 2-3 दिनमा त घाम देखेको थिएन, तर आज बल्ल घाम देखिरहेको छु। गुरुजी चाहिँ माथि हुनुहुन्छ आफ्नो रेडियो कार्यक्रम सुन्दै, यसो भोट थियो भने त कसले जित्नु भयो के भयो भनेर उहाँ चाहिँ माथि हेर्दै हुनुहुन्छ। ल साथीहरू अब हिँड्नेछौँ, 9 बजिसक्यो। सो गाइस अहिले चाहिँ हामी निस्किसकेछौँ रोडमा, हेर्न सक्नुहुन्छ डाउन छ अलिअलि जे होस्। र यहाँ चाहिँ एउटा राइडर भेट्नु भएको छ, दाइ चाहिँ हुनुहुन्छ युपीबाट बाइक लिएर सायद मुस्ताङ जानु हुँदैछ। र अर्को पनि एउटा दाइ थियो। र हामी त साइकल यात्री, तर पुरै डाउन छ। ओहो हर हर महादेव, पुरै डाउन, फेरि उकालो डाउन उकालो, पहाडमा यस्तै हुन्छ माझ मेला। गाइज अहिले हामी आइसकेछौँ केही किलोमिटर अगाडि साइकल चलाएर दिव्य धाम, र यो चाहिँ नेपालद्वारा सञ्चालित छ। र हामी चाहिँ माथि गइरहेछौँ दर्शन गर्नको लागि। यही यस्तो चढ्ने सिँढी बनाइदिनु भएको छ, तर के गर्नु यार, साइकल चलाएर डाइरेक्ट सिँढी चढ्न थालेपछि दम अलिकता फुल्न थाल्छ। तर केही छैन, स्ट्रङ छु। That of वीर गोर्खाली, हामी नेपालीलाई चिनाउने। बिस्तारै बिस्तारै चढिहाल्छु। धारा चाहिँ यस्तो बनाएको छ पुरा खटकारी भाइ, हेर्न सक्नुहुन्छ।
कौन कौन जिला में पड़ता है?
ये इसी जिल्लामा पर्ता है।
पर्वत जिला में।
र यहाँ चाहिँ शिवजीको स्ट्याचु बनाएको छ र यहाँ धारा पनि दिनुभएको छ। अब त्यो कति धारा छ मलाई थाहा भएन गाइस, र तपाईँहरूलाई दर्शन गराउन चाहन्छु। भाइ यस्तो छ। हर महादेव दर्शन गरिसक्यो।
तपाईँहरू पनि यो भिडियो मार्फतद्वारा दर्शन गरिदिनु होला भन्ने आशा छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। र यहाँ चाहिँ अब यो कति धारा छ यहाँ लेखेको छैन है, कति धारा छ
हमारे महादेव जी।
हेर्न सक्नुहुन्छ। नेपालमा विभिन्न खालको तपाईँहरू टेम्पल पाउनुहुन्छ, किनकि नेपाल देश एउटा स्वतन्त्र देश हो र हरेक धर्मलाई सम्मान गर्ने गर्दछ। र नेपाली टेम्पल बेग्लै खालको हुन्छ, जहाँ भइदिए पनि जुनसुकै कन्ट्रीमा भइदिए पनि त्यो नेपाली टेम्पल हो भनेर आफ्नो चिन्ह छोडेको हुन्छ। र नेपालमा यी यस्तो धाराहरू देख्न पाउनुहुन्छ हजुरहरू। उनीहरू चाहिँ अब ब्रदर चाहिँ फोटो खिच्दै, उहाँले चाहिँ नेपाली बोल्दै हुनुहुन्थ्यो, चाहिँ उहाँ चाहिँ इन्डियाको परे बुझिरहेको थिएन। ल भिडियो बनाइरहेछ कि अब के गरिरहेछ, के गरिरहेछ हौ?
क्या फोटो खींचे वीडियो?
ल फोटो चाहिँ अब यहाँ चाहिँ ब्रदर फोटो खिच्दै हुनुहुन्छ आन्टीहरूको। ल यो गोप्रो छ
अनि 360 अर्को।
360 ऊ अर्को जनाको छ, मेरो छैन।
अनि हजुर यो ब्लग गर्दै हाल्ने पनि हो कि ब्लग मात्रै बनाउने हो कि के हो?
ब्लग हाल्दै डेलीको
डेलीको आउँछ। अनि एडिट सिडिट केमा गर्ने?
मोबाइलमै।
मोबाइलमै गर्ने?
गाइड हो हजुर?
गाइड हो
होइन, गार्डन यसो बाटोमा भेटाएको, बाटोमा भेटाएको भाइ पोखरामा।
गाइड पोखरामा भेटाउनु रहेछ। कतिजना
अनि पोखरादेखि हामी सँगै हिँडिरहेको छु।
कतिजना हजुरहरू?
म नेपालदेखि छु, उहाँ चाहिँ इन्डियादेखि हुनुहुन्छ।
हजुरहरूलाई खर्च पैसा पुग्यो?
खर्च अब यस्तै बाटो साटोमा कसैले हेल्प गर्छ, नत्र आफ्नो मनी।
हजुरहरूलाई यो जाने बेला खाजा खर्च 400 400 400 गर्नु होला है।
ए ल thank you. यहाँ चाहिँ आन्टीहरू र दाईहरू मिलेर हामीलाई केही सहयोग गर्नुभएको छ। ल ल राख्नु। ए
चारधाम यात्रा भनेको भएर होइन,
हजुर हजुर, म सर्लाहीदेखि मुस्ताङ जाँदै मुक्तिनाथ पनि दर्शन गर्ने मुस्ताङ, र उहाँ चाहिँ इन्डियादेखि हुनुहुन्छ,
कहाँ अरे बाबु? कसरी? ए
म चाहिँ साइकलदेखि सर्लाहीदेखि के।
साइकलदेखि नै हो।
सर्लाहीबाट मोटरसाइकल ल्याएको।
कति दिन भयो त नि?
आज मेरो 12 दिन भएछ, उहाँहरूको 28 दिन भइसक्यो।
कति कति घुमेर आइयो त?
बाबुहरू कहाँबाट हो?
अब भर्खर जाँदैछु मुक्तिनाथ।
ए सर्लाहीबाट साइकलमै यहाँसम्म
कहाँबाट हो बाबु?
हजुर हजुर,
आउँदा 12 दिन लाग्यो?
बिहारबाट हो।
उनीहरू चाहिँ बिहारबाट।
ए 12 दिन लाग्दो रहेछ साइकलमा यहाँसम्म आइपुग्न।
अलि साथीहरू हामी चाहिँ बागलुङमा आइपुगेछौँ। अब बहिनीहरूसँग सोध्नु पर्यो। बहिनी यो बागलुङ होइन?
बागलुङ त यता हो।
ए यो जाने बाटो छ बागलुङ?
यहाँबाट।
ए यो बुटबल जाँदैन यो बाटो?
बुटवल?
हजुर।
बुटवल त मलाई थाहा भएन।
ए भनेपछि यो बागलुङ छ यता जाने है।
हजुर, बागलुङ यता हो जानु।
ल धन्यवाद। गाइज पारी चाहिँ बागलुङ छैन, हामी भनिरहेको छ यो ठाउँ हो बागलुङ, बागलुङ जाने चाहिँ पारी हो। र उहाँको टेम्पलको हामी चाहिँ मुक्तिनाथ जाँदैछु। मुक्तिनाथ जाने बाटो चाहिँ छुट्टै छ, उता बागलुङ जाने चाहिँ छुट्टै बाटो छ। गाइज यहाँ चाहिँ जलजला गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। अहिले हामी एन्टर गर्नेवाला छौँ जलजला गाउँपालिकामा। र यहाँ चाहिँ सब जुन हाम्रो मन्दिरहरूको र चाइना बोर्डर कति किलोमिटर सब यहाँ बोर्डमा लेखिएको छ। यहाँ लोङथाङ चिन बोर्डर चाहिँ 198 किलोमिटर, मुक्तिनाथ चाहिँ 108 किलोमिटर, जलेश्वर मन्दिर चाहिँ 14 किलोमिटर, कालाधार पर्वत चाहिँ 32 किलोमिटर र मल्लजत दरबार 14 किलोमिटर, बारीबेनी ज्ञानगौरी होटल चाहिँ 11 किलोमिटर रहेको छ। र यहाँ चाहिँ रोड यस्तो र साथीहरू यहाँ चाहिँ 2 दिन त घाम लागेन, तर आज तेस्रो दिनमा चाहिँ बेसरी घाम लागिरहेछ होइन। अब अगाडि बिस्तारै बिस्तारै हामीहरू हिँडिराखेको छौँ। र समथिङ 12-13 किलोमिटर बिहानदेखि 9 बजेदेखि हामीले बिहानदेखि हिँडिसकेको छौँ। र पारी यसरी घुमेर जानुपर्छ है। यहाँ चाहिँ खोला छ। आज होइन भोलि हामी चाहिँ पुग्नेछौँ मुक्तिनाथको दरबारमा र दर्शन गर्नेछु र तपाईँहरूलाई पनि दर्शन गराउनेछु। म्याग्दी जिल्लाको पुलमा छु, जुन अर्को जिल्लाबाट र अर्को जिल्लाबाट पछाडि चाहिँ कुन जिल्ला छ थाहा भएन साथीहरू, तर अगाडि चाहिँ हाम्रो म्याग्दी जिल्ला प्रवेशद्वारको माथि छ। मैले समथिङ 2-3 बजे होइन प्रवेश गरिरहेको छौँ म्याग्दी जिल्लामा। यहाँ चाहिँ ल्यान्डस्लाइड भएको छ पुरा, टुप्पो भएर हेर्न सक्नुहुन्छ। यो ल्यान्डस्लाइडको कारणले यहाँ चाहिँ अफरोड छ। हामी 100 मिटर जति अगाडि चाहिँ रोड छ होइन, यो पुरा ल्यान्डस्लाइड भएको छ है। यहाँ चाहिँ यता खोला पारी खोला, यता चाहिँ रोड। अब यो पुरा ल्यान्डस्लाइड। हजुर ल, हामी बेनी बजार जाने बाटो चाहिँ यो साइड छ है, माथि छ होइन बेनी बजार जाने बाटो। हाम्रो चाहिँ बाटो चाहिँ यता छ मुक्तिनाथको। यहाँ चाहिँ हामीले फोटोसोटो क्या हो, welcome to. यहाँ चाहिँ एउटा शिवजीको स्ट्याचु पनि दिनुभएको छ र म्याग्दी भन्ने ठाउँमा छु होइन साथीहरू। यो चाहिँ बाटो चाहिँ उहाँ बेनी जाने बाटो छ। यहाँ चाहिँ पुरै ये बेनी बजार जाने वाला रास्ता है बोल रहा हूँ। यो चाहिँ बस पार्क है, मुक्तिनाथ भाडा पसल। अब यहाँबाट चाहिँ मुक्तिनाथ चाहिँ 90 किलोमिटर छ बेनीदेखि। यो चाहिँ मार्केट यस्तो छ है साथीहरू, पुरै 4x4 को गाडी देखिराख्नु भएको छ र डबल सनसेट छ होला होइन। बसहरू देखिरहेको, यस्तो गाडी मात्र पाउनुहुन्छ यता पहाडतिर 4x4 को। कालीकण्ठी आइलेट पोइन्ट पुरै उकालो उकालो गर्दा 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 गर्दै हामी चाहिँ पुगिसक्यौँ गुप्तेश्वर महादेव टेम्पलमा। र हामी माथि छौँ, रोडमा छौँ र तल चाहिँ गुप्तेश्वर महादेव हुनुहुन्छ। एकदम राम्रो तरिकाले व्यवस्थित गरिराख्नु भएको छ यहाँको समितिहरूले। हामी रिटर्न आउने बेलामा दर्शन गर्नेछौँ। यहाँको पुरा नजारा यस्तो छ बवाल तरिकाको हेर्नुहोस्। गुड्डु भाइ लोग पूरा साइकिल के घिसार घिसार के चढ़ा रहा है नेपाल के रास्ते पे। ये देखो कैसा लग रहा है गुड्डू भाई?
बहुत ही अच्छा लग रहा है भाई,
बहुत अच्छा। नेपाल के रोड और नेपाल की पब्लिक क्या रेस्पॉन्स कर रही है?
बहुत ही रिस्पॉन्स मिल रहा है भाई।
बहुत ना,
घर से आप लोग निकलिए, घूमिए, एंजॉय कीजिए, तब दुनिया देखिएगा भाई।
बहुत बहुत गुड। और ये पूरी चढ़ाई है, देख सकते हो ये पूरी चढ़ाई है। और यहाँ पे भाई इसको बूढ़ा साइकिल बोला जाता है, देसी। कैसा है भाई, अच्छा है?
बहुत अच्छा है, हाँ, बहुत रिस्पॉन्स मिल रहा है।
नेपाल में क्या रेस्पॉन्स मिल रही है? अच्छा बहुत ना, कोई दिक्कत तो नहीं है?
हाँ, अभी कोई आदमी, कोई दिक्कत नहीं, अभी कोई आदमी मिल जाएगा, हेलो हाई कर देगा तो सारा थकान दूर। 10 किलोमीटर फिर चल लेंगे।
ओहो, 10 किलोमीटर फिर चल लेंगे।
हाँ, फिर चल लेंगे।
देख सकते हो भाई पूरी पहाड़ के वो चीर के आया है रोड, और नदी के किनारे किनारे हम लोग जा रहा है। मेरो साइकल चाहिँ वहाँ छ। हामीहरू यो पहाडको बाटोमा अलि 1-2 मिनट रेस्ट गर्छु। र यहाँको जुन नदी छ नि, मतलब नदी छ नि, नदीमा तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँको पहाडको यो नदीको छेउछेउ बाटो छ, यो छेउछेउमै बाटो छ, छेउछेउ हुँदै बाटो छ। हामी ऊ अगाडि त्यो बिचको पहाड देखिराख्नु भएको छ, उहाँ गएर हामीलाई बस्नुपर्छ। यस्तो छ भाइ सब, यस्तो पहाडमा हामीहरू साइकल चलाइरहेछौँ र एकदम मेहनत लाग्छ क्या साथीहरू, एकदम धेरै मेहनत लाग्छ होइन साइकल यसो गुडाउनमा, हाँक्नमा र ट्राभलिङ गर्नेमा। सबैले सपोर्ट गरिदिनु पर्यो। ऊ गइरहेछ बुढो साइकल, यहाँ ब्रदर गइरहेछ र अब हामी पनि निस्किरहेछौँ है। गाइस पुरा अफरोड आइसकेछ, हेर्न सक्नुहुन्छ। ओहो कलकत्ता गाइज, कलकत्ताबाट आउनु भएको, केरलाबाट। ओह यता चाहिँ खोला छ है, यता चाहिँ अफरोड पुरा, यो पुरा ल्यान्डस्लाइडको कारणले गर्दा होइन यता रोड बढ्न पाएको छैन, ल्यान्डस्लाइड। ओ यत्रो ठुल्ठुला ढुङ्गा छ, गुड, ठुल्ठुलो ढुङ्गा। पुरा बन्द छ बिस्तारै बिस्तारै। यहाँ पुरा छेकिसकेको छ यो ल्यान्डस्लाइड। ओ my God,
देखो साइकिल।
क्या सकेछौँ बे खोला पुल। अब यतै कतै बसौँ होइन, ठाउँ खोजिरहेको छु बस्नको लागि। र यहाँको बबाल भ्यूहरू छ यी चारैतिर। पुल चाहिँ एकदम राम्ररी बनाएको छ, उता पनि पहाड र बिचको पहाड, यताको पनि पहाड छ है, चारैतिर पहाड छ। तर उहाँ एउटा तल पुलको छेउतिर होइन टिन सेट देखिरहेको छु। अब वही टिन सेटमा सायद आज नाइट स्टे गर्नु पर्ला जस्तो छ होइन। अब जान्छु, अब दाइहरूसँग सोध्छु के कस्तो छ व्यवस्था, उही बस्न पाउँछौ कि नै भन्ने। म पुछ्रा हो सिस्टर, क्याम्पिङ गर्ने ठाउँ यता तलतिर छ कि?
हजुर है, मलाई त थाहा छैन। क्याम्पिङ गर्ने ठाउँ छ र रे छामा, क्याम्पिङ गर्ने ठाउँ छ अरे। अलि उता तातो पानीतिर हुन्छ होला,
तातो पानी कति किलोमिटर छ यहाँदेखि?
किलोमिटर टाढै छ।
टाढै होला त। यता अगाडि गाउँ यस्तो छ?
छ यहाँ उतापट्टि मवेल भन्ने गाउँ छ, त्यहाँपट्टि सोध्नु न, त्यहाँ गर्नु।
ए हुन्छ, thank you. Guys, camping गर्ने ठाउँ खोजिरहेछु, तर यो चाहिँ पुरा तिप्ल्याङमा पुरै मार्केट एरिया छैन, यहाँ त छैन। झुलुङ्गे पुलभन्दा अब अगाडि जानुपर्छ, यहाँ छँदै छैन।
हेलो साथीहरू, हामी चाहिँ खाना खाएर म आफ्नो टेन्ट सेन्ट लगाएर म टेन्टभित्र आइसकेको छु, किनकि आज चाहिँ धेरै थाकिसकेको छु साथीहरू। पुरा अफ रोड, जहाँ जहाँ ल्यान्डस्लाइड भएछ त्यहाँ सबै अफ रोड थियो र आज चाहिँ यस्तो प्लेसमा बसेको छु, चारैतिर पानीको लहरको आवाज सुनिराखेको होला तपाईँहरू। भोलि चाहिँ यो झरना र यो घरको भिडियो बनाएर तपाईँहरू देखाउनेछु भोलि बिहानै बिहानै है साथीहरू। एकदम राम्रो प्लेसमा आज रुकेको छु र भोलि होइन पर्सि तपाईँहरूलाई दर्शन गराउनेछु मुक्तिनाथको। यदि तपाईँहरू फलो गरेको छैन युट्युब च्यानलहरूलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हाम्रो यात्रा मुस्ताङसम्म छ साथीहरू, नबिर्सनु होला है साथीहरू। भिडियो फुल हेरिदिनु होला। हस् त आजको भिडियो यतिकै नै, भोलि हामी फेरि नयाँ भिडियो लिएर आउनेछु। हस् त धन्यवाद, जय नेपाल।